दर्शकवृन्द नमस्कार। फागुन 21 गते हुने मतदानबाट प्रतिनिधि सभामा 275 सांसद निर्वाचित हुनेछन्। जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक र संवैधानिक रिक्तता हटाउन व्यवस्थापिकाका नवनिर्वाचित सदस्यहरूले कार्यपालिका हाँक्न नयाँ प्रधानमन्त्री छान्नेछन्। नेपालमा प्रत्यक्ष जनमत मार्फत देशको कार्यकारी प्रमुख छानिँदैन। प्रधानमन्त्री बन्न पहिला प्रतिनिधि सभाको सदस्य निर्वाचित हुनुपर्छ। यसपालि केही प्रमुख दलहरू आफ्नो दलले सरकार बनाउने अवसर पाए त्यसको नेतृत्व गर्ने दाबीका रूपमा सम्भावित प्रधानमन्त्रीको नाम घोषणा गरेरै चुनावी अभियानमा सहभागी भएका छन्। नेपालको संविधानको धारा 76 मा प्रधानमन्त्री नियुक्तिको प्रक्रिया उल्लेख छ। प्रतिनिधि सभामा कुनै पार्टीले स्पष्ट बहुमत पाएमा त्यसको संसदीय दलका नेता राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त हुन्छ। कुनै पार्टीको बहुमत नआएमा बहुमत दलको समर्थन जुटाउने सांसदलाई प्रधानमन्त्री बन्ने बाटो खुल्छ। त्यसका लागि संसदीय दलको नेता भइराख्नु पर्दैन। कसैले बहुमत जुटाउन नसके सबैभन्दा ठूलो पार्टीको संसदीय दलका नेता प्रधानमन्त्री नियुक्त हुन्छन्। केपी शर्मा ओली, अध्यक्ष, नेकपा एमाले। नेकपा एमालेका अध्यक्ष खड्ग प्रसाद शर्मा ओली अहिले 74 वर्षका भए। उनी केपी ओली भनेर बढी चिनिन्छन्। उनी फेरि झापा 5बाट प्रतिनिधि सभामा उम्मेद्वार भएका छन्। यो निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वारमा अघि सारिएका नेतामध्ये ओली सबैभन्दा पाका उमेरका पनि हुन्। औपचारिक शिक्षा धेरै नभएका ओलीले इतिहास, दर्शन र शास्त्रबारे मौलिक व्याख्या गर्ने गरेका छन्। नेपालमा कम्युनिस्ट राजनीतिको उदय गराउने प्रमुख घटना मानिने झापा आन्दोलनबाट राजनीतिमा होमिएका ओलीले पञ्चायतकालमा 14 वर्ष जेल सजाय भोगेका थिए। लामो समय पार्टीभित्रै प्रतिपक्षी जस्तो भूमिकामा रहेका ओली पार्टीको कुनै पदाधिकारी नभई एकै पटक अध्यक्ष बनेका थिए। विद्यमान संविधान जारी गर्ने क्रममा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालासँगै प्रमुख भूमिका निर्वाह गरेका ओली त्यसपछि प्रधानमन्त्री बने। भारतले लगाएको भनिएको अघोषित नाकाबन्दीको प्रतिवाद गरेर ओलीले कुनै समय राष्ट्रवादी छवि बनाएका थिए, तर उनका आलोचकहरूले उनीमाथि देशभित्रका असन्तुष्ट पक्षप्रति अनुदार नेताको आरोप लगाउने गरेका छन्। दोस्रो कार्यकालमा भारतले समेत दावी गर्दै आएको लिपुलेक, लिम्पियाधुरा र कालापानी समावेश गरेर नयाँ नक्सा जारी गरेका कारण ओली लोकप्रिय बने। तर पार्टीभित्रको आन्तरिक विवादमा अदालतको आदेशपछि उनको दल मात्रै फुटेन, उनले प्रधानमन्त्री पद पनि गुमाउनु पर्यो। चौथो पटक प्रधानमन्त्री भएका ओली भदौको जेनजी आन्दोलनबाट पदच्युत भए। नेकपा एमालेको मङ्सिरमा भएको महाधिवेशनले उनलाई तेस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित गरेको थियो। ओलीले प्रधानमन्त्री हुनुअघि परराष्ट्र र गृहमन्त्रीका रूपमा समेत काम गरेका थिए। गगन थापा, सभापति, नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसका सभापति गगन थापा विद्यार्थी राजनीतिबाट नेपाली काङ्ग्रेसमा स्थापित भएका हुन्। उनी अहिले 49 वर्षका भएका छन्। गएको पुष महिनामा पार्टीको विशेष महाधिवेशनबाट सबैभन्दा पुरानो राजनीतिक दलको सभापति चुनिएका थापालाई उनको दलले प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको छ। काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको महामन्त्री बनेका थापा विक्रम सम्वत 2062-63 को आन्दोलनपछि राष्ट्रिय राजनीतिमा परिचित नेता बने। उनले स्नातकोत्तरसम्म अध्ययन गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 4बाट 2 पटक प्रत्यक्ष र 1 पटक समानुपातिक प्रणालीबाट गरी 3 पटक सांसद निर्वाचित भएका थापा यो पटक सर्लाही क्षेत्र नम्बर 4मा उम्मेद्वार बनेका छन्। विक्रम सम्वत 2073 सालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भएर केही समय काम गरेको अनुभव थापासँग छ। उनले यसअघि संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिका रूपमा पनि काम गरेका छन्। जेनजी प्रदर्शन लगत्तै नवयुवाहरूको मागप्रति एकीबद्धता जनाउने पुराना दलका सीमित नेतामध्ये थापा पनि एक हुन्। लगत्तै पुस्तान्तरणको माग गर्दै उनले पार्टीमा विशेष महाधिवेशनको अभियान चलाए। तर पार्टीभित्र भने सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजू राणा देउबामाथि भएको आक्रमणको आलोचना नगरी बरु आत्मकेन्द्रित भएको आरोप उनीमाथि लाग्थ्यो। बालेन्द्र शाह बालेन, वरिष्ठ नेता, रासोपा। चुनावको मुखमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका बालेन्द्र शाह उक्त दलमा दोस्रो वरीयतामा रहेका वरिष्ठ नेता हुन्।
उनी अहिले 36 वर्षका भए। उनी बालेन उपनामले बढी परिचित छन्। स्वतन्त्र उम्मेद्वार बनेर काठमाडौँ महानगरको प्रमुखमा निर्वाचित बालेन स्ट्रक्चरल इन्जिनियर तथा र्यापर पनि हुन्। आफ्नो लिक्वाइन्यू प्रोफाइलमा बालेनले भारतबाट इन्जिनियरिङमा स्नातकोत्तर अध्ययन गरेको उल्लेख गरेका छन्। रासोपामा प्रवेश गर्दा उनी पार्टी सभापति रवि लामिछानेसँग लिखित सहमति गरेरै प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेका हुन्। उनी झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभाको उम्मेद्वार छन्। त्यहाँ उनको प्रतिस्पर्धा एमाले अध्यक्ष केपी ओलीसँग हुँदैछ। काठमाडौँ महानगरका प्रमुखका रूपमा 3.5 वर्ष काम गरेको अनुभव भएका बालेनको दलगत राजनीतिक अनुभव उनका प्रतिस्पर्धीहरूको तुलनामा निकै कम छ। तर स्थानीय निर्वाचनको समय ताका नै विशेष गरी युवा पुस्ता माझ उनको लोकप्रियता निकै चर्को भइरहेको देखिएको थियो। उनका समर्थकहरू महानगर प्रमुखका रूपमा रहँदा उनले गरेका शिक्षा, सरसफाई, सम्पदा संरक्षण लगायतका कामहरूको समेत प्रशंसा गर्दछन्। स्थानीय कार्यपालिकामा निर्वाचित भए पनि कार्यकाल पूरा नगरी प्रतिनिधि सभामा जान खोजेको भन्दै केहीले उनको आलोचना गर्ने गरेका छन्। महानगर प्रमुख हुँदा नगर प्रहरी परिचालन गरेर सडक व्यापारी र सुकुम्बासीमाथि दमन गरेको आरोप उनीमाथि लागेको थियो। सामाजिक सञ्जालमा दल र नेताहरूलाई उनले यसअघि गरेका आलोचना र सिंहदरबारमा आगो लगाउने आशयको पोस्टलाई लिएर बालेनको आलोचना हुने गरेको छ। उनले भदौ 24 को आन्दोलनका क्रममा संयमित हुन र आगजनी नगर्न आह्वान पनि गरेको उनका समर्थकहरू बताउँछन्। उनले आन्दोलनकारीहरूलाई पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटन गर्ने पक्षमा उभिन आह्वान गरेका थिए। पुष्पकमल दाहाल प्रचण्ड, संयोजक, नेपाली कम्युनिस्ट पार्टी। पुष्पकमल दाहाल प्रचण्ड तत्कालीन नेकपा माओवादी सहित विभिन्न वामपन्थी दलहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक हुन्। उनी अहिले 70 वर्षका भए। नेपालमा माओवादी पार्टीले सञ्चालन गरेको 10 वर्षे सशस्त्र जनयुद्धमा उनी प्रचण्ड भनेर बढी चिनिन्थे। उनी अहिले पनि सोही उपनाम प्रयोग गर्न रुचाउँछन्। उनी लुम्बिनी प्रदेशको पहाडी जिल्ला रुकुम पूर्वबाट प्रतिनिधि सभा उम्मेद्वार बनेका छन्। 3 पटक प्रधानमन्त्री बनिसकेका दाहाललाई पार्टीले औपचारिक निर्णय गरेर प्रधानमन्त्रीको उम्मेद्वार त भनेको छैन, तर सो दलका नेताहरूले आफ्नो दलले अवसर पाएमा उनलाई भावी प्रधानमन्त्रीको दावेदार मान्ने गरेका छन्। कृषि विज्ञानमा स्नातक गरेका दाहालले चुनाव अघि मात्रै एक दर्जन दलसँग पार्टी एकता गरेर दलको नाम नेकपा राखेका थिए। उनी शिक्षण पेसाबाट राजनीतिमा प्रवेश गरेका हुन्। सशस्त्र द्वन्द्व अन्त्य गर्न शान्ति सम्झौतामा हस्ताक्षर गरेर निर्वाचनमा भाग लिएको माओवादी पार्टी पहिलो संविधान सभा सबैभन्दा ठूलो पार्टीको रूपमा उदाएको थियो। तत्कालिक सेना प्रमुखलाई बर्खास्त गर्ने निर्णय गरेपछि विवादमा परेका दाहालले पदबाट राजीनामा दिएका थिए। संविधान सभाको दोस्रो निर्वाचन भएदेखि उनको दल तेस्रो स्थानमा सीमित भयो, तर दाहाल त्यस यता पनि दुई पटक प्रधानमन्त्री बनिसकेका छन्। पार्टीको नाम फेरिए पनि दाहाल 35 वर्षदेखि दलको नेतृत्वमा छन्। विक्रम सम्वत 2064बाट निरन्तर सांसद बनिरहेका थोरै नेताहरूमध्ये दाहाल पनि एक हुन्। दर्शकवृन्द, आज हामीले केही चर्चित पार्टीका भावी प्रधानमन्त्रीका उम्मेद्वारहरूको विषयमा चर्चा गर्यौं। खैर, फागुन 21 गतेको निर्वाचनमा आफ्नो मतको सही प्रयोग गर्नुहोला। नमस्कार।